यो आकाशमा त्यो तारा नउदाएको भए, नदीले यहाँ दुई किनारा नपाएको भए। आकाशमा त्यो तारा नउदाएको भए, नदीले यहाँ दुई किनारा नपाएको भए, साउन भदौ यसरी भेट हुने थिएन यहाँ, मधुमासमा मैले दुई धारा नपाएको भए।
खुकुरीमाथि एक चौता बादल, त्यही बादलले खुकुरीमा लगाएको खिया जस्तै राष्ट्रियता र स्वाधीनतामाथि खिया नलागोस् भन्दै कविता मार्फत खबरदारी गर्दै आएका स्रष्टा मोहन हिमांशु थापा आज हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, आज हामी उनै स्रष्टाको विषयमा जानकारी गराउनेछौँ। हिउँदको चिसो समयमा कवि मोहन हिमांशुको निवास पुग्दा उनी आफ्नै साधनामा मग्न थिए। बुढ्यौली उमेर तर पनि तरोताजा नै देखिन्थे उनी। गद्य लेखनबाट उठेका उनी पछि समालोचना तथा अनुवादमा आफ्नो जीवन निखारे। जीवन सधैँ शान्त तलाउ जस्तो हुँदैन। आरोह अवरोह आइरहने बर्खे खोला जस्तै अनेक उत्तर चढावबाट माझिँदै यहाँसम्म आइपुग्दा पनि साहित्यप्रतिको अनुराग कम भएको छैन।
आफ्नो बाटोमा हिँड्दा हिँड्दै आफ्नै देशको बगरमा किन नबिलाउँ म एउटा नयाँ उज्यालो छर्दा छर्दै आफ्नै देशको सागरमा किन नहराउँ म। तर म चन्द्र र सूर्य छोएर भन्न सक्छु, म आफ्नो देशको छहरामा हुन्छु, म आफ्नो देशको पहरामा हुन्छु।
अहिले उनी उमेरले 8 दशक पार भए, तर चलिरहेको कलम उमेरले रोकिँदो रहेनछ औँला चल्दासम्म। उनी अझै कृति प्रकाशनको तयारीमा रहेको सुनाउँदै थिए। यस्तो तयारी सुनिरहँदा उनको अनुहारको चमक अझ तेजिलो देखिन्थ्यो। गफिँदै जाँदा जीवनको पूर्वार्ध समय जसरी पनि आइहाल्छ। विक्रम सम्वत 1993 सालमा काठमाडौँको गोकर्णमा जन्मिएका थापा 4 दाजुभाइ मध्येका माइलो छोरा हुन्। बाबु रामशरण थापाले निकै एकान्त जस्तो लाग्ने गोकर्णबाट घर बेचेर अलि चहल पहल खोज्दै काठमाडौँको थहितीमा डेरा गर्न पुगे अनि थापा परिवार मिसियो नेवारी संस्कृतिमा।
हामीले त्यो थैँटीमा क्वाबालै भन्छ त्यसलाई, थैँटी ज्यादै ठुलो हो। थैहिती त्यो आजभोलि ठैँटी भन्छन्, त्यो वास्तवमा थहिती हो नेवारी नाम। थहिती भनेको माथिल्लो तारा, कोहिती पनि छ, त्यो चाहिँ तल्लो धारा। अनि फेरि मरुहिती पनि छ, त्यो मरु टोलको रहेको ढुङ्गे धारा। अनि यो लोकगीतै छ नि, कोने या कोहिती मरु या मरुहिती, दतुलाको मरुहिती भनेर।
डेरा नजिकै शारदा पत्रिका प्रकाशित हुने भगवती प्रेस थियो, जहाँ चलेका साहित्यकारहरूको जमघट बाक्लै हुन्थ्यो। त्यही जमघटमा मिसिएपछि उनीभित्र साहित्यको बीज अङ्कुराउन थाले। साहित्यमा रुचि र सङ्गत बढ्दै जाँदा महाकवि लक्ष्मीप्रसाद देवकोटा र हृदयचन्द्र सिंह प्रधानसँग भेटघाट बाक्लिन थाल्यो। कुनै साहित्यिक माहौल र सन्दर्भमा कविता वाचनपछि देवकोटाले धाप मारेको थापाको मानसपटलमा अझै ताजा छ। 2013 सालमा एसएलसी उत्तीर्ण गरेका थापा नेवार समुदाय टोलमा हुर्किए। त्यसैले नेवारी भाषा उनको लागि कठिन भएन। पछि नेवारी भाषामै दखल भयो अनि 2018 सालबाट त्रिभुवन विश्वविद्यालयमा नेपाल भाषा पढाउन थाले। यो क्रम 2056 सालसम्म निरन्तर चलिरह्यो।
उच्च शिक्षामा नयाँ शिक्षा योजना लागू हुनु नहुन्जेल त सबै कलेज थिए नि। अनि पढाउने मान्छे नभएर अनि मलाई चाहिँ साथीहरूले ल फलानुले चाहिँ पढाउँछ राम्रोसँग भनेर मलाई चाहिँ सिफारिस गरिदिए, म गएँ। अनि मैले 18 सालदेखि नेपाल भाषा चाहिँ पढाउन थालेको। हजुर। अनि एक दिन चाहिँ त्यो ब्याङ्कमा गएँ म, किर्तिपुरमै छ, हातामै छ, कम्पाउन्डमै छ। अनि नेपाल ब्याङ्कबाट लिने। अनि यसो एउटा नेवार केटो जस्तो लाग्यो। अनि उसँग मैले नेवारीमा कुरा गरेँ। अनि यताउति भनेर त्यो पैसा आयो भने आयो नेवारीमै, त्यो होला भने होला। अनि त्यो नेपाली विभागीय वो ल भनेर अनि यसो मुनि मासु थापा कि के थापा जो के थापा मको कि नेवा गे त्यो थापा भनेर उसले मलाई पैसा नै दिएन।
सङ्गत, अध्ययन र रुचि साहित्य नै भएकाले लामो समय फुटकर लेखनमा सक्रिय उनी २०३० सालमा खुकुरीमाथि एक चौटा बादल कविता सङ्ग्रह प्रकाशित गरे भने त्यसपछि समालोचना तथा अनुवाद साहित्यमा समय खर्चिए। थोरै कृति लेखेर पनि चर्चामा रहेका कवि थापा ८०को उमेर भन्ज्याङमा पनि सक्रिय देखिन्छन् र भन्छन् ३ कृति प्रकाशनको अन्तिम तयारीमा छन्। ८२ वर्षको उमेर र निरन्तर साहित्य साधना यही नै दैनिकी बन्ने गरेको छ स्रष्टा मोहन हिमांशु थापाको। उहाँका रचनाहरू विद्यालय र क्याम्पसका पाठ्यक्रममा पनि समावेश छन्, तर समावेश गरिएका रचनाहरूको रोयल्टी नपाएको उहाँको गुनासो छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा जितेन्द्र श्रेष्ठ, नखीपोट, ललितपुर।